बाढी पहिरो र कटानका कारण बीपी र अरनिको राजमार्गसहित देशका प्रमुख सडक खण्ड अवरुद्ध, रात्रिकालीन सवारीमा प्रतिबन्ध। मेची राजमार्गमा हिलो र सिन्धुपाल्चोकमा पहिरोले यातायात ठप्प। त्रिवी एमबीएस प्रश्नपत्र लिक प्रकरणमा सोभिउद्वारा व्यवस्थापन संकायका डिन महानन्द चालिसे र सहायक डिन भरत राईको राजीनामा माग, 2 दिनभित्र निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्न चेतावनी। लघुवित्त र वित्तीय शोषण विरुद्ध किसान मजदुरहरूको काठमाडौँमा राजधानी मार्च, बल्खुबाट सुरु भएको प्रदर्शन टेकु हुँदै शान्ति बाटिका र भद्रकाली पुगेर कोणसभामा परिणत। नारायणी अस्पतालमा चिकित्सकमाथि कुटपिट र निलम्बनको विरोधमा वीरगञ्जका अस्पतालहरूमा अनिश्चितकालीन हडताल, आकस्मिक सेवा समेत ठप्प, आक्रमणकारीमाथि कारबाही र निलम्बन फिर्ताको माग। नागढुङ्गा सुरुङ मार्गको शिलालेखबाट केपी ओलीको नाम हटाइएको एमाले महासचिव शङ्कर पोखरेलको आरोप सडक विभागद्वारा खण्डन गर्दै सीसी क्यामेरा भवन निर्माणका क्रममा एक वर्ष अघि नै हटाइएको स्पष्टीकरण। सीमामा अवैध गतिविधि रोक्न र नागरिक सहजीकरणका लागि मुख्य 6 नाकामा सशस्त्र प्रहरीको बोर्डर इन्टरेक्सन टिम परिचालन, सादा पोसाकमा तैनात टोलीले बिहान 6 देखि साँझ 8 बजेसम्म निगरानी गर्ने। प्रदेशमा नयाँ सरकार गठन गर्न ओली र प्रचण्डबीच भएको 3 बुँदे समझदारीप्रति नेकपा सहसंयोजक माधव नेपालको असन्तुष्टि, नीति र कार्यगत एकता छाडेर केवल सत्ता केन्द्रित सहमति गरिएको आरोप। अमेरिकी डलर साट्ने बहानामा चोरी र ठगी गर्ने सिन्धुपाल्चोकका 4 जना काठमाडौँबाट पक्राउ, ब्याङ्किङ कसुरको मुद्दामा फरार अभियुक्त नियन्त्रणमा, 5 दिनको म्याद थपेर अनुसन्धान सुरु। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा लगातारको हारले नेपालको शीर्ष 4 भित्र पर्दै सोझै विश्वकप छनौट खेल्ने लक्ष्य सङ्कटमा, बाँकी सबै 6 खेल जिते पनि अन्य टोलीको नतिजामा भर पर्नुपर्ने चुनौतीपूर्ण समीकरण। नमस्कार, खबर खोज बुलेटिनमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 10 गते आइतबार, तदनुसार 26 जुलाई 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। वर्षायाम सुरु भएसँगै बाढी, पहिरो र सडक कटानका कारण देशका विभिन्न प्रमुख राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै काभ्रेपलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाइएको बताइएको छ। खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यसैगरी कान्ति लोकपथमा पनि अर्को सूचना नभएसम्म बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म यातायात सेवा पूर्ण रूपमा बन्द गरिएको प्रहरीले जनाएको छ। पूर्वी नेपालतर्फ इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्गमा भीषण हिलो थुप्रिएका कारण उक्त सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो तथा वडा नम्बर 2 कोदारी स्थित अरनिको राजमार्गमा पनि पहिरो खसेकाले यो सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। लामासाँगु रामेछाप राजमार्गको केही भाग सामाकोशी खोलाले कटान गरेपछि यातायात सेवा प्रभावित भएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 घ्याकर खोलामा जलसतह बढेपछि जोमसोम कोरला सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। अवरुद्ध सडकहरू खुलाउन सडक विभाग तथा स्थानीय निकायले प्रयास जारी राखेका छन्। प्रहरीले यात्रुहरूलाई सडकको अवस्था बुझेर मात्र यात्रा तय गर्न अनुरोध गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक भएको घटनालाई लिएर स्वतन्त्र विद्यार्थी युनियनले व्यवस्थापन संकायका डिन महानन्द चालिसे र परीक्षा हेर्ने सहायक डिन भरत राईको राजीनामा माग गरेको छ। आइतबार सोभिउ सभापति दीपक राज जोशीद्वारा जारी विज्ञप्तिमा परीक्षा सञ्चालन भइरहेकै बेला प्रश्नपत्र बाहिरिनुले परीक्षा प्रणालीको गोपनीयता, निष्पक्षता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको उल्लेख गरिएको छ। सोभिउले घटनाबारे 2 दिनभित्र निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषीमाथि कानुन बमोजिम कडा कारबाही गर्न माग गरेको छ। विद्यार्थीको मेहनत, विश्वास र विश्वविद्यालयको प्रतिष्ठामाथि आँच आउने कुनै पनि गतिविधि स्वीकार्य नहुने भन्दै सोभिउले तोकिएको समयभित्र निष्पक्ष छानबिन र कारबाही नभए डिन चालिसे र सहायक डिन राईले नैतिक जिम्मेवारी लिएर तत्काल पदबाट राजीनामा दिनुपर्ने चेतावनी दिएको छ।
यो घटनाको अनुसन्धानका क्रममा प्रहरीले आइतबार नै 2 जनालाई पक्राउ गरिसकेको छ। प्रश्नपत्र कसरी र कुन माध्यमबाट बाहिरियो भन्ने बारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलनरत किसान मजदुरहरूले आज काठमाडौँमा राजधानी मार्च गरेका छन्। देशका विभिन्न जिल्लाबाट अन्याय परेको भन्दै न्यायका लागि काठमाडौँ आइपुगेका पीडितहरू आज बिहान बल्खुमा भेला भएका थिए। वित्तीय शोषण बन्द गर, लघुवित्त र मिटर ब्याजी खारेज गर, पीडितलाई न्याय दे जस्ता नाराबाजी गर्दै उनीहरू त्रिपुरेश्वर र सुन्धारा हुँदै अघि बढेको थियो। सयौंको संख्यामा रहेका पीडितहरू शान्ति बाटिका हुँदै भद्रकाली पुगेर कोणसभामा परिणत भएका थिए। उनीहरूले सरकारसँग आफ्ना माग तत्काल सम्बोधन गर्न माग गरेका छन्। नारायणी अस्पताल वीरगञ्जमा उपचारका क्रममा बिरामीको मृत्यु भएपछि भएको तोडफोड र चिकित्सकमाथिको कुटपिटको विरोधमा वीरगञ्जका सरकारी तथा निजी अस्पतालका चिकित्सकहरूले अनिश्चितकालीन हडताल सुरु गरेका छन्। नेपाल चिकित्सक सङ्घ नारायणी शाखाको आह्वानमा सुरु भएको आन्दोलनका कारण नारायणी अस्पतालसहित सम्पूर्ण सरकारी, निजी अस्पताल र मेडिकल कलेजमा आकस्मिक सेवा समेत ठप्प बनेको छ। शनिबार उपचारका क्रममा एक बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले गरेको आक्रमणबाट गम्भीर घाइते हुनुभएका डाक्टर प्रमोद रामको अहिले आइसियुमा उपचार भइरहेको छ। घटनापछि अस्पताल प्रशासनले उल्टै कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निलम्बन गरेको भन्दै चिकित्सकहरू आक्रोशित बनेका हुन्। सङ्घले निलम्बन तत्काल फिर्ता लिन, छानबिन समिति खारेज गर्न र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन बमोजिम दोषीमाथि कडा कानुनी कारबाही गर्न माग गरेको छ। माग पूरा नभएसम्म आकस्मिक सेवा समेत बहिष्कार गर्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको शिलान्यास शिलालेखबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइएको भन्दै एमाले महासचिव शङ्कर पोखरेलले सरकारको कडा आलोचना गर्नुभएको छ। पोखरेलले सामाजिक सञ्जालमा लेख्दै पूर्व प्रधानमन्त्री ओलीको नाम अङ्कित शिलालेख हटाउनु सरकारको निकृष्ट पूर्वाग्रह र प्रतिशोधको राजनीति भएको आरोप लगाउनु भएको छ। तथापि सडक विभागले भने पोखरेलको दाबीको खण्डन गरेको छ। विभागका अनुसार सुरुङ मार्गको डिजाइन अनुसार काठमाडौँतर्फ अहिले शिलान्यास गरिएको ठाउँमा सीसी क्यामेरा राख्ने भवन बनाउनु पर्ने भएकाले उक्त शिलालेख एक वर्ष अघि नै हटाइएको हो। हटाइएको शिलालेख बबरमहल स्थित सडक विभागमा राखिएको र विगतको आन्दोलनका क्रममा भएको आगलागीबाट नष्ट भएको विभागका महानिर्देशक विजय जैसीले स्पष्ट पार्नु भएको छ। भोलि सोमबारदेखि सञ्चालनमा आउन लागेको सुरुङ मार्गमा शिलालेखबारे अनावश्यक भ्रम फैलाइएको विभागको भनाइ छ। सीमा सहजीकरण, अवैध क्रियाकलाप नियन्त्रण तथा सूचना सङ्कलनका लागि सशस्त्र प्रहरी बलले देशका मुख्य 6वटा सीमानाकामा बोर्डर इन्टरेक्सन टिम BIT परिचालन गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले आइतबार रूपन्देहीको डन्डामा आयोजित एक कार्यक्रमका बीच उक्त टोली परिचालनको शुभारम्भ गर्नुभएको हो। साउन 10 गतेदेखि झापाको काँकडभिट्टा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको डन्डा, बाँकेको जमुनाहा र कञ्चनपुरको गड्डा चौकीमा यो विशेष टोली खटाइएको छ। सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा रहने 14 जनाको यो टोली सीमा सुरक्षा गुल्ममा तैनात भई सादा पोसाकमा खटिनेछ। टोलीले सीमा क्षेत्रमा आवत जावत गर्ने महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई सहजीकरण गर्नुका साथै मानव बेचबिखन, लागु औषध र अवैध चोरी पैठारी नियन्त्रणमा कडाई गर्नेछ। महिला प्रहरी सहितको यो टोली बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म नाकामा सक्रिय रहने सशस्त्र प्रहरीले जनाएको छ। प्रदेश स्तरमा नयाँ सरकार गठन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको 3 बुँदे समझदारीप्रति नेकपाका सहसंयोजक माधव कुमार नेपालले असन्तुष्टि जनाउनु भएको छ। शनिबार दुई नेताबीच कोशी, बागमती र लुम्बिनीमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपाले मुख्यमन्त्री लिने गरी 3 बुँदे सहमति भएको थियो। तर उक्त सहमति नीतिगत नभई केवल सत्ता केन्द्रित मात्रै भएको भन्दै सहसंयोजक नेपालले असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाल निकट नेताहरूका अनुसार पर्याप्त गृहकार्य र नीतिगत स्पष्टता बिना हतारमा यो सहमति गरिएको हो। कार्यगत एकता हुँदै भविष्यमा वाम एकताको दिशामा जाने गरी प्राथमिकता तोकेर सहमति गरिनुपर्ने उहाँहरूको भनाइ छ।
सरकारले जनतालाई के कस्ता नवीन काम दिने भन्ने स्पष्ट खाका नबनाई समझदारी गरिएको भन्दै शनिबारको सहमति बैठकमा माधव नेपाल सहभागी हुनुभएको थिएन। अमेरिकी डलर साट्ने बहानामा डाँका चोरी तथा ठगी गरेको आरोपमा प्रहरी वृत्त बौद्धको टोलीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक बाह्रविसेका 30 वर्षीय धनबहादुर तामाङ, 41 वर्षीय लोकबहादुर तामाङ, 38 वर्षीय राजकुमार लामा र 37 वर्षीय विजय तामाङ रहेका छन्। प्रहरीले उनीहरूको कब्जाबाट 3,84,000 रुपैयाँ नगद, 500 दरको अमेरिकी डलर र विभिन्न सुन जस्ता देखिने गहनाहरू बरामद गरेको छ। पक्राउ परेकाहरू विरुद्ध डाँका चोरीको कसुरमा अदालतबाट 5 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। पक्राउ परेका मध्ये धनबहादुर तामाङ यसअघि नै ठगीका 6वटा मुद्दामा र लोकबहादुर तामाङ खोटा चलन, अभद्र व्यवहार, ठगी तथा बैंकिङ कसुरमा फरार सूचीमा रहेका पुराना अभियुक्त हुन्। गिरोहले सर्वसाधारणहरूलाई सस्तोमा डलर साट्ने प्रलोभन देखाई लुटपाट गर्दै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा शीर्ष 4 भित्र रहँदै सोझै विश्वकप छनौटमा पुग्ने नेपालको लक्ष्य लगातार कठिन बन्दै गएको छ। नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र घरेलु टोली नेदरल्यान्ड्ससँग लगातार पराजित भएपछि नेपाल अङ्क तालिकामा झन दबावमा परेको हो। खराब ब्याटिङका कारण लगातार 2 खेलमा 160 रनको आँकडा समेत पार गर्न नसकेको नेपालको 30 खेलबाट 24 अङ्क मात्रै छ। नेपालले अब जारी श्रृङ्खलामा 2 र अन्तिम श्रृङ्खलामा 4 गरी 6 खेल खेल्न बाँकी छ। अब बाँकी सबै 6 खेल जिते पनि नेपालको अङ्क 36 अङ्क मात्र पुग्नेछ, जसले शीर्ष 4मा पर्न अन्य टोलीहरूको नतिजामा निर्भर हुनुपर्ने बाध्यता सिर्जना गरेको छ। लिग 2 मा शीर्ष 4 भित्र पर्न नसके नेपालले विश्वकप छनौट पुग्न लामो र कठिन प्लेअफ लिगको बाटो रोज्नुपर्नेछ, जसका कारण अबका बाँकी प्रत्येक खेल नेपालका लागि गर या मरको स्थितिमा पुगेका छन्। खबर खोजमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईको समय शुभ रहोस्। नमस्ते।